नमस्कार। महाभारत कर्ण पर्व युधिष्ठिरलाई अर्जुनले मार्न खड्ग उठाउनु 284 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। दिनमै अर्जुन कृष्ण आउनु ता देख्दा भएथे जब ठाने कर्ण मर्यो भनेर मनले श्री धर्मराजले तब। सोही कारणले बहुत खुसी भई फेरि उसै बिचमा लागे अर्जुनलाई भन्नै कुरा राजा युधिष्ठिर हे अर्जुन रण छोडी मध्य दिनमा यो आउनाले गरे ठान्छु निश्चय कर्णलाई तिमीले मार्यौ भनी यो घरी। यस वीरदेखि जसोरी आज रणमा धेर सैन्य हाम्रा मरे, भीष्मैले न त द्रोणले न त यहाँ त्यस्तो विनाश कहीँ गरे। इन्द्र तुल्य पराक्रमी जाउन हो त्यो कर्णलाई ता मार्यौ कुन रीतले बताऊ सब त्यो मेरा अगाडिमा। त्यस्तो प्रश्न सुने युधिष्ठिरजीको अर्जुनजी लज्जित भए, हात जोडेर तहाँ दो मुख गरी यो भन्न लागि गए। सकतैहरूलाई मारी म फिरे आफ्ना फौजमा जब सुने घायल भई हजुर शिविरमा पाल्नु भएको तब। सोही कारण भेट्नलाई अहिले आए हजुरमा यहाँ, मार्ने छु अब कर्णलाई म गई उम्केर जाला कहाँ। अर्जुनका ती कुरा सुनेर बहुतै क्रोधित युधिष्ठिर भए, हेरे अर्जुनतर्फ सामु हरिका फेर भन्न लागि गए। कर्णैदेखि डराई खुब मसित लौ भेट्ने न्यु यो गरी भागी आइए सोरी बोल्न तैँले धिक्कार हो यो घरी। ठोक्रो अक्षय आउने दत्त रथ यो श्री कृष्ण भई सारथी, भाग्नु त्यो रणदेखि आज त यहाँ धिक्कार म दिन्छु अति। धिक्कार हो तैँले लिएर रहनु गाण्डीवलाई पनि, भाँचिदे कि त फालिदे अब यहाँ सक्दिन लड्नै भने। धेरै बान्धवको विनाश हुन गयो तेरा घमण्डैमा, धोकामा किन पार्दछस् अझ पनि सब हामीलाई यहाँ। अर्जुनले ती कुरा युधिष्ठिरजीको सुन्दा भएथे जब, खैचे छट तरबार धर्मसुतको वध गर्नलाई तब। त्यो चाल देख्नु भयो र अर्जुनजीको पक्रेर हातमा तहाँ लाग्नु भो हरि भन्नलाई कुरा फेरि उसै बिचमा। हे अर्जुन तरबार यो झिकिलियौ कसलाई मार्नै भने, तिम्रा शत्रु यहाँ म यस बखतमा देख्दिन कोही पनि। घेरेको अहिले छ शत्रुहरूले भीमसेनलाई जहाँ, यस्तो फोक्ने निकाल्नु पर्छ तिमीले सोही रणस्थलमा। यस्तो झोक निकाल्नु पर्छ तिमीले सोही रणस्थलमा। आयौँ भेट्न यी धर्मराजकन यहाँ, देख्यौँ कुशल भेट भए, चाँडो फर्क लडाइँ गर्नु छ ठुलो वीरकर्णका सँगै। अर्जुनले ती कुरा तहाँ प्रभुजीको सुन्दा भएथे जब, आफ्नो जो प्रणको कुरा छ सब त्यो खोली सुनाए तब। गाण्डीव फ्याँक्न भने मलाई जसले भन्ला अगाडि परे, त्यो जनलाई नमारी हुन्न मैले आफ्नो कबुलले गरी। हे सर्वज्ञ मलाई धर्मसुतले त्यो बात भन्दामा मैले मार्नु धर्मराजकन पर्यो आफ्ना कबुलले यहाँ। अर्जुनका ती कुरा सुनेर प्रभुजी फेर भन्न लाग्नु भयो, हे अर्जुन सुनिलेऊ मतलब तिमी त्यस बातको जाउन हो। ज्ञानमा शीलमा र धैर्यहरूमा को छन् यी राजा सरी, बुझ्दैनौ तिमी गूढ अर्थ यिनका बातको कुनै यो घरी। तिम्रा बाइक कर्ण वीरकनारू सक्दैन मार्नै भने, उत्तेजित तिमीलाई गर्न बुझिल्यौ यो बात भनेको पनि। वृद्धको तिमीले रहेनछ यहाँ सेवा गरेको रति, हुन्थ्यौ नत्र अनर्थ गर्न किन पो यसमा यस्ता प्रकारको मती। हुन्थ्यौ नत्र अनर्थ गर्न किन पो यस्ता प्रकारको मती। राख्दैनौ समयानुसार तिमी के इच्छा भन्, राख्दैनौ समयानुसार तिमी के इच्छा मनैको यहाँ, जान्ने जन यसरी अनर्थ गर्ने राख्छन् विचार पो कहाँ। खोज्छौ राख्न भनेर धर्म तिमीले सकभर प्रयत्न गरे, जान्दैनौ तर पुण्य पाप जसले हुन्छन् ती काम त्यो घरी। जान्दैनौ तर पुण्य पाप जसले हुन्छन् ती काम यो घरी। कुन काम गर्नु उचित छ कुन अनुचित, कुन काम गर्न उचित छ कुन अनुचित छ त्यो खुब विचारीले। कुन काम गर्नु उचित छ कुन अनुचित त्यो खुब विचारले। गर्नु पर्दछ कर्म जो उचित हो त्यसमा अधिक मन दिई। दुर्जन नष्ट हुने र सज्जनहरू बाँच्ने उपाय छ जो त्यो काम गर्नु उचित छ सौ तरहले, त्यही पुण्यको कर्म हो। धर्मात्मा गुरुतुल्य दाजु कनके यो बातका बातमा मार्नु धर्म ठुलो बुझ्यौ कि तिमीले मेरा रही साथमा। जसले मान्दछ केही व्रत गरी यहाँ धार्मिक ठुलो हुँ भने, कौशिक झैँ हट धर्मकै व्रत गरी त्यो पर्छ नरकै पनि। ब्याधा बालकका समान जति छन् ज्ञानीहरू लोकमा, गर्छन् कर्म कठोर तथापि सबती तर छन् सहजमा यहाँ। अर्जुनले हरिको सुनि सब कुरा बिन्ती गरे त्यही घरी, ब्याधा बालकको र कौशिकजीको विस्तार सब बात गरी। फेरि योग्य छ कुन कुरा गरिलिनु मेरो प्रतिज्ञामा, आज्ञा त्यो पनि गर्नुहोस् यदुपते चाँडो मलाई यहाँ। आमा बाबु र मित्र फेर गुरु समेत मेरो हजुर मान्दछु, आज्ञा हुन्छ मलाई जो हजुरले कर्तव्य त्यही ठान्दछु। बिन्ती त्यस रीतको ती अर्जुनजीको सुन्नु भएथ्यो जब, आज्ञा गर्नुभयो बहुत खुस भई श्री कृष्णजीले तब। आज्ञा गर्नुभयो बहुत खुस भई श्री कृष्णजीले तब। कौशिक ब्राह्मण एक थिए अघि कुनै घोर जङ्गलैमा गए, धेरै वर्ष तलक ठुलो तप गरे खुब सत्यवादी भई। एक दिन साँझमा बटोहीहरू धेर बाटो धरी त्यो गए। कौशिकका नगिचै कुनै रुख भने जम्मा भई ती रहे। खोज्दा सब ती बटोही हेरुकन फेर त्यही मध्यरातैमा आए चोरहरू पनि तप गरी कौशिक रहन्थे जहाँ। देखे कौशिकलाई चोरहरूले सोद्धा भए यो पनि, देख्यौ कि तिमीले बटोहीहरू कोही आइरहेका भने। साँचो बोल्नु विचारी धर्म मनले ती कौशिकैले तहाँ पत्ता जो छ गए बटोहीहरूको ती चोरका सँगमा। लुटपिट खुब ती बटोही सबकन गरे ताई ती चोरले गए। कौशिक ब्राह्मण ती परे नरकमा सोही ठुलो ताप भई। कौशिक ब्राह्मण ती परे नरकमा सोही ठुलो पाप भई। ब्यादा बालक जो थियो अघि यहाँ त्यसका जहान हुन् जति पाल्थ्यो ती सबलाई नित्य उसले मारी मृगादि अति। मार्दा ती मृगलाई सामुसका जो बाघ झैँ पर्दथ्यो सब प्राणी कन खुबुलिने बुझी तहाँ जस त्यसको विनाश गर्दथ्यो। मर्थे जीव जति बाघदेखि सबती बाँची लिनाले गरी ब्यादा बालकलाई पुण्य हुन गो त्यो तपु गरेका सरी। आफ्नो आयु पुगेर केही दिनमा त्यसको मरण भो जब पहुँचाए उसलाई स्वर्गपुरमा देवताहरूले तब। ब्यादा बालकको र कौशिकजीको सारा कथा त्यो सुने आज्ञा भो हरिले ती अर्जुन तर्फ हेरेर फेरि गुने। छाने सजनलाई केही रीतले गर्नु ठुलो हित यहाँ, ज्ञाने सजनलाई केही रीतले गर्नु ठुलो हित यहाँ। उत्तम धर्म भने बुझिन्छ जति छन् सब धर्महरूमा। धर्मात्माहरू छैन कोही पनि सके तिम्रा यी दाजु सर, न्याय धर्म प्रचार छ यस बखतमा यी धर्मराजले गरी। मारे यी गुणवानलाई धनुको निन्दा गरेको यहाँ नाश होला धन धर्म कृति जति हो तिम्रो सबै त्यो यहाँ। सजनलाई गरी अनादर यहाँ बोल्नु पनि मार्नु हो, त्यस्तो बात गरेर पूर्ण गरलौ आफ्नो प्रतिज्ञा छ जो। अर्जुनले ती कुरा सुनेर हरिको फेरि उसै बिचमा लागे भन्न यी बात धर्मसुतका हेरेर मुखमा तहाँ। लागे भन्न यी बात धर्मसुतका हेरेर मुखमा तहाँ, हेरेर मुखमा तहाँ। क्रमशः